चाहिँ हामी अर्पण भाइको हात हेर्दै के चिना हेर्दैछौँ। अर्पण भाइको ठुलो बाले यहाँ पढ्नु हुँदैछ। के छ त अब कहिले बिहे हुन्छ?
भोलि यो मान्छे के गर्छ?
भाइ यो त अशुभ मानिन्छ त किन?
पुस्नेले
हाम्रो दाइको च्यानलमा सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु।
भाइ चिना हेर्नु अगाडि गिलास डल्लो भाइ।
क्या हजुर, तपाईँ बस्नु।
बिबिसाको नि
लाइक सब्सक्राइब सबैले गरिदिनु होला।
10 रुपियाँले त ठिक ठिकै हेरिन्छ होला त।
होइन, अरू त्यही आफ्नै बिहा हो नि त नि, अरू पैसा जोडिएको थियो।
ए ल अब कस्तो आउँछ है, म यहाँ बसेर हेर्छु भाइको बिहे कतिवटीसित हुन्छ।
कति बजी त?
मलाई एउटा पढ्ने चाहिँ दुईटासँग हुन्छ भनेको छ, एउटा माताले भने केटी मान्छेले।
बिबिसाको नि हेर्ने हो, मेरो त
मेरो त उहिले हेरिसकेको।
धर न म 6 कक्षा पढ्दाखेरि एउटा केटी माता थियो नि, त्यसले तिम्रो दुईटा बुढी हुन्छ, ढुक्क एउटा बाहिर बस्छ एउटा घरभित्रै हुन्छ।
चिनै हरा।
अब आज आफै त्यसो भनेपछि अनि के गर्नु?
खोइ त पण्डित भएको त अलिक ध्यान आएन त, दक्षिणाले तानेन कि के?
ब्युटी नलगाए फेरि अंश बाँडिन्छ नि, ब्युटी
हजुर
अँ
नल्याउनु अंश बाँडिन्छ।
दुईटी बुढी भयो भने त त्यो घर त तल्लो फ्ल्याट तिम्रो माथिल्लो।
रेवतीले तिनवटा बिहे गरेको रेवतीले म चारवटा गर्ने। त्यो त तिनटी बुढी होइन त बसिरहेको छ नि।
ठुलबालु आउनु न लो।
हावालु यहाँ रेडी भइसक्यो।
जाऊ
आउँछु।
खै त चिना,
ल
चिनालाई त्यस्तो ढोग्नुपर्छ होइन।
अँ चिना त एकदम भगवान्।
अरू खेल्ने
यो राख यहाँ।
के के चाहिन्छ ठुलो बा?
चाहिँदैन। ल
अर्पण भाइ बिचमा राखौँ न, यता घुम्नु न, यहाँ बिचमा, यता फर्किनु न उता भोदेर।
पर्दैन, पूर्व फर्किनुपर्छ नि त जहिले पनि खाँदा पढ्दा हेर्दा।
ए
मङ्गलम भगवान् विष्णु मङ्गलम मङ्गलम पुनरेकाक्षी मङ्गलाय तनोहरि।
हजुर यो के भएको?
कस्तो उल्टो बेरेको
उल्टो बेर बाँडी थाहा भएन, थाहा भएन, माथिबाट तल बेर्यो
माथिबाट तल हेर्ने हो।
है।
64 9 29 1 सोमनाथ।
के छ भाइ, के होला त?
सोमनाथ रहेछ हौ, गोसा कुम्भ राशि रहेछ माथिबाट।
अब चिना हेराउँछौँ हामी मेरो भिनाजुलाई। अनि अब यसो के हुन्छ भविष्यमा यसो मोटिभेसन पनि हुन्छ, त्यही भएर
हरिराम कोइरालाको छोराको सोमनाथ। सोमनाथ अरूको म जान्दिनँ, हेर डराएको छन् हौ।
लाइट चाहिन्छ होला अलिक भएन हौ भिनाजुले त्यो देख्नुहुन्छ।
लाइट चाहिन्छ, म यहाँदेखि बालिदिन्छु ल।
पर्दैन।
ल
त्यो अलिक अक्षर कस्तो छ क्या दाइ, मेरो साथीहरूले हेर्छ न, भाइरल हुन्छु म। अब
बाहिर डिफरेन्स हुन्छ, म देखाउनु न।
तपाईँलाई पनि देखाउनु न यसो, खै म देखाइदिन्छु। हाम्रो लोकेश दाइ आज यहाँ तास खेल्नु
भाइको चिना हेर्न आउन यहाँ आइरहेछु म। अनि
दाइले दिउँसो हेराइसक्नु भएको छ हाम्रो यता
होइन, हेराएको छैन, कहाँ ढाँट्न हुन्छ यार, हुँदैन।
होइन चिना होइन, यसो हात होइन राशि सासी पात्रो चाहिँ हेराउनु भएको छ दाइले।
ए हात चाहिँ पात्रो चाहिँ मेरो चाहिँ अब के रहेछ भनेदेखि कति के नामसित के आइरहेछ?
के राम्रो के आएको छ लक्ष्यको कोसँग विपनासँग 28 परिहाल्छु 24 भन्न त होइन, पात्र हेरिहाल्छु म बिर्सकेँ।
विपन्नसित कति आएको छ?
विपनासँग 21 आएको थियो, अनि प्रभासँग कति आएको थियो? रोक भनिदिन्छु, भनिदिइहाल्छु।
अँ हेर एकचोटि हेरौँ त।
यहाँ हेर त यस्तो छ, यहाँ चन्द्रको मुनि केही पनि छैन, किन हो?
यहाँ चन्द्रको पनि केही छैन,
हेर त बेबी चन्द्रको मुनि केही पनि छैन
चन्द्रमा छैन भाइको शिरमा।
चन्द्रमा 11 राशि होइन, तल छ नि त
हो नि। अङ्क खै त यहाँ चाहिँ
चिना देखाउनु हौ दाइ, चिनालाई ब्लर गरिदिनु पऱ्यो दाइ।
भाइको, यहाँ तल, यहाँ तल छ
अँ चिनामा ब्लर गरिहाल्छ नि, चिना देखाउनु हुँदैन त,
यहाँ देखाएँ कि मैले।
यहाँ तल छ क्या त, यहाँ छ
प्राइभेट गर्नु हुन्छ। त्यतिले त केही हुँदैन, माथि पनि चाहिन्छ नि त।
भन्नु भन्छ घाटा त दाजुभाइ हुँदै हुँदैन तेस्रो मङ्गल हो कि।
त्यहाँदेखि के छ त्यसलाई म ब्लर गर्छु होइन। अब मैले अघि हेराउँदाखेरि विपनासित चाहिँ मेरो अलि थोरै थियो।
पाँचौँ संसार र केतु
विपना तिमी मेरी हुन सक्ने चान्स थोरै छ, अब त्यसलाई गर शान्ति होइन।
प्रज्ञा चाहिँ
पाँचौँ
लग्न कुण्डली।
प्रगति के ए प्रज्ञासित
प्रज्ञा हौ, स्मृति प्रज्ञा सबैको कम देखिएको छ।
कुण्डली मिथुन कसको घरको त्यहाँ हेऱ्यो?
कम देखेको छ। अब त्यसलाई
मिथुन कसको घर?
बाबा लग्न कुण्डली चाहिँ हेर्ने हो र?
मिलाउनुपर्छ गर शान्ति गरेर।
भे भो जजा
लग्न कुण्डली हेर्ने हो।
भेबो जजासित के नहुने?
तिमीहरूले मलाई मिथुन मिथुन
गुण मिल्ने क्या।
ए भेबो जजा, भेबाट के हुन्छ नाम भाइ?
बुध बुध भे समाप्त
बुधको घरको मङ्गल के त छ? पूर्व छ, सम छ मङ्गल।
बेस
बेसराज केटीको
सिंहका पति सूर्यको घरको संसार र
बेस
मलाई लगाउनु
केतु, सूर्यका घरको संसार र केतु
ल हामी यता ध्यान दिउँ, यता ध्यान दिउँ।
सुदित पुत्रसँग। अब यसको संसारको पालो कहिले आउँछ भनेपछि
अहिले चाहिँ संसारको पालो भएको
23 वर्षभन्दा पछि त जाने रहेछ।
बिसो सिंहको बिसो कसको घर हो? 8 बिछो बिछो यो मित्रु
विश्व भनेको वृषु मित्र छ, बृहस्पति भइहाल्यो, गुरु नै भइहाल्यो बृहस्पति।
बृहस्पतिको घरको बृहस्पति नै राम्रो रहेछ त यो त फेरि। बृहस्पतिको पालो कहिले आउँछ भनेपछि पालो सानोमा गइगयो, सूर्यको पालो त उहिले आउने रहेछ, 56 वर्षमा आउने रहेछ।
ला ला
दशौँ बुध मकर कुम्भ संसारका घरको बुध हेर्दा के त
संसार घरको बुध मित्र,
मित्रु राम्रो रहेछ त। एकादश चन्द्र र राहु मकर कुम्भका घरको चन्द्रमा के छ? मकर कुम्भ शनि संसारका घरको चन्द्रमा के छ?
कुन चन्द्रमा संसार शत्रु छ।
शत्रु छ।
ला।
छोरो मतलब बिहे गरेपछि ए
अँ
अरू ठिकै छ। अरू खासै यिनीहरूले त्यो अस्ति देखाएको यो त मिलेन त, यो पक्री पक्री
यो मैले यो बनाएको थिएँ। यो चाहिँ के हो त बाबा?
ए राजकुण्डली ल
होइन, बिहे चाहिँ कहिले हुन्छ त्यो हेरौँ न भाइलाई त्यति।
बिहे त यसो छ नि, त्यो 23 वर्षभन्दा अगाडि बिहे गर्नु हुँदैन।
अँ सुन्यौ भाइ,
23 वर्षबाट कटेपछि 34 वर्षभन्दा अगाडि बिहे गर्नुपर्छ।
34 भनेको 34।
34 वर्ष अगाडि
अनि 15 वर्षमा उल्का जान्छन्। अनि
15 वर्षमा
गइसके, 15 वर्ष त लगाइसक्यो नि त।
23 वर्षसम्म सिद्धा भनेपछि 23 वर्ष यहाँ 23 वर्ष, 24 वर्षमा गर्नुपर्छ भनेपछि अब 6 वर्ष छ,
ल भाइ अच्छा,
6 वर्षदेखि स्टार्टबाट भन्नुभएको स्टार्ट।
6 वर्ष छ।
24 वर्षदेखि
24 वर्षदेखि।
अनि अरू राम्रो यसले राजकुण्डली म हेर्न जान्दिनँ, हेर राजकुण्डलीमा हेर्ने हेर्ने चन्द्र राशि, चन्द्र राशिबाट चाहिँ श्रीमती दुईटी हुन्छन् हेर यहाँ राशिका दरले।
ऊ ऊ लो परमेश्वर।
अब पहिलो कुरो जो पायो त्योसँग गऱ्यो भने तेरो घर सबै दे मलाई भने आएर घर लिएर गयो भने अनि फेरि बस्ने चाहिँ कहाँ हो?
मैले ठ्याक्कै भनेको थिएँ र माताले
त्यो खालको आउँछ नि त, पहिले त आउँछ आउँदैन त।
अँ आउँछन्।
हो, त्योसँग जोगिनुपर्छ, किनभने जो पायो त्योसँग ठिक छ कि छैन।
दुईवटा हुन्छन् भन्नु भिनाजु।
गार्जेनले सब
ल है भाइको त गाह्रो पो देखियो।
गाह्रो देख्यो होइन, होइन अलिकति दुईवटा भन्नु।
हुन्छ।
भाइ धुरु धुरु रोएको पो हेर्नुपर्छ है क्या।
अनि चन्द्रमा उच्च छ होइन, यस्तो नि
तर मेरो होइन त्यो माताले हात हेर्दाखेरि चाहिँ हात हेरेको चिना होइन, दुईवटा बुढी हुन्छ भनेको।
शिर चाहिँ उज्यालो छ, चन्द्रमा रातमा बसेको छ।
यति राम्रो मान्छेको तिनवटा।
बृहस्पति र बुध भनेपछि बुध के हुन्छ? चन्द्रमा एकमा भएको अघिको मैले देखाएको थिएँ, राम्रै छ। 23 वर्षको 22 वर्ष अनि 23 वर्षको अन्तिममा चाहिँ चोटपटक एक्सिडेन्ट गाडी साडीमा जोगेर भर्सक टाढा जानु हुँदैन। अनि संसारको पालो छ, फलामजन्य वस्तु खप्तो यसमा गाडी साडी।
भिनाजु अनि यो हेर्दिनँ, यो वैदेशिक हुन्छ कि यो यस्तो कलमले फाप्छ कि केले फाप्छ यो?
यो चाहिँ अब म भन्न सक्दिनँ कसरी।
फलामले भनेपछि बन्दुकै चलाउँदा।
होइन कलम बन्दुक बाहिर वैदेशिक व्यापार के त्यस्तो छ
बृहस्पति आफ्ना बाबुका कृपाबाट भाग्यको आनन्द लिने, बाबुले राम्रा महल बनाइदिन्छन् भनेको छ त्यहाँ,
ला
भाइ तिम्रो घर एक घरमा बसाइ हुन्छ 25 सम्म एयरपोर्ट मोडमै
त्यही भएर हुन्छ।
हो र?
बृहस्पति नौमा छन् होइन त, यहाँ चाहिँ फेरि आफ्ना घर होइन, किशोर धनमिन गुरु स्वामी आफ्नो घरमा छ।
आफ्नै घरमा छ बृहस्पति।
बृहस्पतिको पालो सकिन्छ र मात्रै सानोमा छ। बृहस्पतिको पालो त्यो 20 वर्षभन्दा पछि आउने थियो भने कस्तो अर्कै हुन्थ्यो। गुरुका भाव। अब मैले अघि के अरे चन्द्रमाको भाव हेरौँ है, चन्द्रमा कहाँ भए राम्रो
अगाडि छ त्यो, योभन्दा अगाडि छ।
यो नि त, यो मङ्गलले नौमा स्थानमा हेरो, यहाँ दिएन, यहाँ घरमा बसेर गर्न दिएन। अब त्यसो भनेपछि बाउले आलिसान महल बनाइदिएको हुन्छ, त्यसैमा सन्तुष्टि हुन्छ, उसको भयो भने धकेलिएर जान्छ।
भाइको वर्तमान त घरमा भएको होइन, त्यही भएर त्यही घरलाई संरक्षण गर्ने, बाउको बाउबाजेको पुर्खाको प्रसाद भनेर जोगाउने
संरक्षण गर्नु। मलाई यो चाहिँ भन्नु न भिनाजु, के अरे विदेशको चाहिँ क्या यो एकदम कन्फ्युजमा छु भाइ।
त्यो संसारको पालामा बा विदेश हुनुपर्छ, त्यो चाहिँ 23 वर्षभित्रमा
होइन, अनि अब के प्लस टू गरेर जाने भन्दाखेरि त पठाइदियो, सकिगयो त।
ठिकै छ। त्यो चाहिँ
त्यो चाहिँ राम्रो हुन्छ हुँदैन भिनाजु?
मङ्गलले हो विदेश के अरे गर्ने संसारको कस्तो खोइ। अब मैले राहु कहाँ छ त, राहु यसमा राहु।
त्यो चाहिँ हेर्दिनँ, अरू त त्यस्तै हो घर सर।
हुन्छ भनिदिनु।
अब यो चाहिँ अब भर्सक चाहिँ केही नै नहुनेले त कमाएका छन् कि
लोकेशले नल्याएको चिना ल्याएको भएदेखि
होइन म यस्तो भन्न खोजेको, धेरै नै कमाउन सक्छु कि लिमिटेडमा कमाउन सक्छु?
हजुर,
के अरे ठिक्क
धेरै त बाँच्न दिँदैन फेरि, पकिँदै त निम्ठोभन्दा माथि के अरे पानी अडिँदैन नि।
उसले चाहिँ भिडियो गरिरहेको छ।
हो त्यस्तो त्यो के भन्छ 11मा 12मा के के छन्?
भाइको राम्रो छ, 11मा सूर्य र बृहस्पति छ होइन, दुइटै मित्र मित्र छ। अनि 12मा बुध छ।
12औं बुध
ऊ पनि हेर्छ, बिबिसाले पनि निकै हेर्छ त।
खर्च गर्ने ठाउँमा बुध
खर्च गर्न
बिबिसालाई पण्डित खोजेर दिनुपर्छ।
म त तँ भनेको के हो भयो भिनाजु? त्यो भनेको के भयो?
यहाँ हेर्नु बाबा, यहाँ भाइ
साह्रो मार्छ।
हेरौँ न मजाले हेर्ने हो, हेरेको
यहाँ हेर्नु बाबा, यो त राम्रो छ नि। यहाँ हेर्नु है त, यो कमाउने ठाउँमा सूर्य र बुध बृहस्पति बसेको छ।
बृहस्पति आफ्ना घरमा बसेको छ फेरि।
कमाउने ठाउँमा।
बृहस्पतिको पालो सकिए पनि उसले घर कहिले हेर्छ त?
बिबिसा पनि हेर्छ पो त मलाई
चन्द्रमा हेर्नुमा हेर्नु, चन्द्रमा यसले हो भने त श्रीमती त टाढा हुन्न नि, फेरि नजिकै हुन्छ त, फेरि ससुराली घर त फेरि हो कि होइन नि? चन्द्रमा यहीँ छ नि त, घरैमा छ नि चन्द्रमा कहाँ छ के छ भने
अनि ससुराल त मेरो राम्रो हुन्छ भिनाजुहरूले त।
यहाँ हेर्नु बाबा, यो भाइको उसमा शुक्र छ नि, यो कर्म के भन्नुहुन्छ नि शुक्र। शुक्र भनेको आठौँ भनेको भन्नै त, आठौँ भनेको शुक्र के हो?
ससुराली घर पर्छ। आठौँ बिछाको बिछो होइन, बिछो
तुला हो, ए वृष, वृषको शुक्र शुक्रै घरमा छ।
होइन होइन, वृख हो त्यो, यहीँ शुक्र
ए ए वृख हो र होइन नि बाबा, यहाँ हेर्नु न,
ए बिछो आठ भनेको बिछो हो, रास छोड्दैन त्यहाँ। आठ वृश्चिक भनेको के हो त? आठौँ त हो त, आठौँ यहाँ छ, यहाँको शुक्र होइन त, सम भएर बसेको छ,
वृश्चिक आठौँ। ए समा
त्यो भनेको
बिगार गर्दैन।
यो के राशि रहेछ यो भाइ?
कुम्भ
कुम्भ राशि।
के छ अरे न
सोमनाथ
सोम सोम
सोमनाथ रहेछ त कुम्भ राशि।
कुम्भ राशि
कुम्भ राशि भनेपछि त कुम्भ त यही हो देवीसा। लग्न कुण्डली भन्छ, राज कुण्डली चाहिँ यो हो। यसले चाहिँ राम्रो गरेको छ यो कुण्डली। दुई दुईवटा राखेर हाम्रा एउटै मात्रै छन् होइन, के के छन्
राम्रो रहेछ है भाइको, राम्रो रहेछ भाइ, धनी हुने रह।
अब यहाँ हेर्नु न, भाइको बृहस्पति र सूर्य छ।
होइन? आम्दानी गर्ने ठाउँमा बृहस्पति आफ्ना घर।
हाम्रो चाहिँ चिना हेरिसक्यो भाइको, अलिक गडबडी देखिएको छ, घर शान्ति गर्नु। अब हाम्रो पलास जाँदैछ यहाँ हर्रो बाजे।
समय अनुसार सुधार हुँदै जान्छ।
ओइ कतिवटा ल्यायो यसले, गनौँ गनौँ।
गर्नै पर्छ हौ यहाँ।
7
बिबिसा गोजी फेर त, बिबिसा गोजी हेर्नु त।
ल।
ल।
म एउटा बुट हाल्छु।